रित्तो र थोत्रो गाग्रीसहित हर्क सम्पाङ सफलतापूर्वक काठमाडौँ आइपुगेका छन्। नमस्कार, म प्रकाश टन्डन। हर्क सम्पाङ अचम्मैका व्यक्ति छन्। कहिले उनले ढुङ्गा बोक्नको लागि एउटा विद्रोह नै गर्छन् त कहिले रित्तो र थोत्रो गाग्रीसहित काठमाडौँ आउँछन्। उनी निर्वाचित भएदेखि नै धरानमा खानेपानीको सुविधाको लागि निरन्तर लडिरहेका एक योद्धा हुन्। उनले यो नै भनेर निर्वाचनमा उद्घोष गरेका थिए कि आफ्ना मतदातालाई यदि मैले जितेँ भने मैले धरानमा खानेपानी प्रशस्त पुर्याउँछु भनेर। उक्त वचन पुरा गर्नको लागि अहिले हर्क सम्पाङ निरन्तर लडिरहेका छन्। उनी बारम्बार काठमाडौँ आउँछन्, बारम्बार सिंहदरबार छिर्छन् र उनी धरना नै बस्छन् एक किसिमको। यति बेला धरानमा मात्र होइन, अन्य ठाउँहरूमा पनि सुक्खापन बढिसकेको छ, जमिन सुक्खा भइसकेको छ। तर अन्य जनप्रतिनिधिलाई कुनै चासो छैन। कानमा तेल हालेर खालि उद्घाटनका रिबन काट्नमा मात्रै व्यस्त हुने अन्य अधिकांश जनप्रतिनिधि, तर धरानका प्रमुख हर्क सम्पाङ भने जनताको समस्यामा निरन्तर लडिरहेका छन्। उनी ठुलो कुरा गर्दैनन्, उनी विद्वानका कुरा गर्दैनन्, प्रविधिका कुरा गर्दैनन्, उनी देश विदेशका केही कुरा गर्दैनन्। बस गर्छन् त ससाना कुरा गर्छन्, ढुङ्गोको कुरा गर्छन्, उनी माटोको कुरा गर्छन्। भिर भिरमा उनी एक्लै कम्मरमा खुकुरी बाँधेर लडिरहेका हुन्छन्। उनले पाइप तान्नको लागि चौतर्फी आह्वान गर्छन्। धरानका बासिन्दा मात्र होइन, उनले देशैभरिका व्यक्तिलाई पाइप तान्न र ढुङ्गा बोक्नको लागि निमन्त्रणा गरिरहेका हुन्छन्। उसो त अझै उनले पूर्व प्रधानमन्त्रीदेखि अहिलेका वर्तमान प्रधानमन्त्रीसम्मलाई धरानमा आएर ढुङ्गा बोक्नु अनि देश के हो र देशको माया कति लाग्छ, माटोमा रमाउनुको फाइदा के हो भनेर भनिरहन्छन्। उनले विभिन्न व्यक्तिहरूलाई समाजसेवीहरूबाट पनि सहयोग उठाएर पार्क निर्माण अभियान चलाइरहेका छन्। राज्यको ढुकुटीबाट एक रुपियाँ पनि घुस खाँदिन, बरु मैले दिन्छु भनेर उनले वचन पनि दिइरहेका हुन्छन्। सहयोगीहरूबाट पाइप त्यसै गरी पैसा उठाएर पार्क निर्माणको अभियान उनको निरन्तर जारी छ। विभिन्न देश विदेशमा रहने सहयोगीहरूले सहयोग पठाएर विभिन्न औजारहरू उनले जोडिरहेका हुन्छन्। उनले हरेक वर्ष जस्तो स्ट्याटस साथै अझै प्रगति प्रतिवेदन अनुसार मैले यो वर्षमा धरानमा यति सम्पत्ति जोडेँ, यो पालिकामा यति गरेँ भनेर पनि उनले भनिरहेका हुन्छन्। उनी बेला बेलामा फेसबुकमा स्ट्याटस राखेर विवादित पनि हुँदै आएका छन् र अहिले फेरि उनी भर्खरै मात्र एउटा फेसबुकमा स्ट्याटस लेखेर सेफली ल्यान्डेड भनेर राखेका छन्। अहिले उनी काठमाडौँमा रित्तो र थोत्रो गाग्रीसहित उपस्थित भएका छन्। अब काठमाडौँमा सम्पाङले के के गर्छन्? आज काठमाडौँमा अवतरण भएका हर्क सम्पाङ भोलि रित्तो गाग्रीसहित सिंहदरबार पस्ने भएका छन्। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई रित्तो गाग्री बोकेर काठमाडौँ आइपुगेका हुन्। सङ्घीय सरकारले खानेपानी समस्या समाधान नगरेको भन्दै साङ्केतिक विरोधका लागि उनी काठमाडौँ आएका हुन्। मेयर सम्पाङले भोलि रित्तो गाग्रीसहित प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्ने बताइएको छ। उनले यसअघि धरानको भानुचोकमा रित्तो गाग्रीसहित प्रदर्शन गरेका थिए। धरानमा विगत लामो समयदेखि खानेपानीको समस्या छ। आफू स्वतन्त्र निर्वाचित जनप्रतिनिधि भएकाले धरानलाई सङ्घीय सरकारले हेपेको सम्पाङले बताएका छन्। यसभन्दा अगाडि मन्त्रीहरूले धरानको खानेपानी समस्या समाधानका लागि बजेट हालिदिन्छु भनेर धेरै पटक आश्वासन मात्रै दिएका थिए उनले भनेका छन्। र उनले बारम्बार आरोप लगाइरहेका छन् कि सङ्घीय सरकारले नहेरेको र प्रदेश सरकारले पनि धरान उपमहानगरपालिकालाई नहेरेको आरोप लगाउँदै आएका छन्। यदि प्रदेश सरकारले उनलाई जवाफ माग्यो भने केही कुरामा उनले फेसबुकबाट नै कडा तिखो प्रहार गर्ने गर्दछन्। अब तपाईलाई धरानमा हर्क सम्पाङले गरिरहेको काम र उनको भनाइ के छ? पछिल्लो पटक नेताहरूले ठुलो ठुलो कुरा गर्ने, ठुलो ठुलो भाषण गर्ने, तर काम भने नगर्ने प्रवृत्तिले गर्दा पछिल्लो पटक राजनीतिमा जनताको घृणा यति धेरै छ कि हरेक दिन जसो एक न एक काण्ड आइरहन्छन्। कहिले मन्त्रालयमै मन्त्री कुटिन्छन् त कहिले अदालत परिसरमै अधिवक्ता। अब तपाईँको भन्नु के छ, कृपया कमेन्ट मार्फत आफ्नो मत राख्नुहोला।